अरू प्राइभेट विमान कम्पनीले मुनाफै मुनाफामा चलाउन सक्ने, विमान थपेको थपेकै गर्न सक्ने, अरू कसैसँग चाहिँ पैसा हात थाप्नुपर्ने स्थिति नेपाल सरकारसँग नहुने, उनीहरूले ऋणै लिएर भए पनि चुक्ता गर्न सक्ने, हामी चाहिँ नगर्ने, नसक्ने। हाम्रो कुरा बानी के छ भने हाम्रो क्षमताभन्दा बढीको कुराहरूको हामी हात हाल्छौँ। यो आम रोग छ, यो आम प्रवृत्ति छ, त्यहाँ पनि सरेको छ। उदाहरणकै निम्ति भनौँ, एकातर्फ नेपाल वायुसेवा निगम घाटै घाटामा छन् सुन्छौँ, अर्कोतर्फ हामी विशाल विशाल बिल्डिङहरू बनाउँछौँ। त्यो बिल्डिङ बनाउन नबनाइ नहुने स्थिति के थियो? अलि सस्तो मूल्यको बनाए हुँदैन थियो, बनाउनै पर्ने छ भने पनि त्यो अर्बौँ अरब खर्च गरेर त्यसले के हुन्छ फाइदा भनेपछि सम्भवतः सरकारले अरू ठाउँमा पनि त्यही काम गरेको हुनाले हामीले त्यही सिको गरेका हौँ भन्ने होला। हाम्रो बानी पनि त्यही छ, बनाएका विभिन्न हेर्ने हो भने मन्त्री क्वार्टर त्यस्तै छ, प्रधानमन्त्री क्वार्टर त्यस्तै छ, जम्मै ठाउँ त्यस्तै त्यस्तै छ भने हामीले किन नगर्ने? आवश्यकता नभएका हामी चाहिँ विमानस्थल बनाइरहेका छौँ। विमानस्थलको आवश्यकता छ? अहिले त्यो विमानस्थल बनाउने निर्णय गर्नेहरू दोषी हुन्छन् कि हुँदैनन्? त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो, त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेका लाग्छ, ठेकामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन। अलि जनतालाई अलि भन्न मौका पाइन्छ कि मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ बाहेक यस्तै यस्तै कुराले पनि के के कुराहरूमा नोक्सानी भइरहेको छ, सबै कुराहरूको राम्रो ढङ्गले हेर्नु पनि आवश्यकता छ।